र हामी जो बाँच्न सफल भयौँ, अझै पनि स्वास्थ्यलाई ख्याल राख्दै बाँकी जीवनलाई उत्सवमय बनाउन सकौँ। एकपटक बाँच्न पाएकोमा जोरदार तालीले आफैले आफैलाई सम्मान गरौँ। नबजाउनु ताली बजाएपछि किन कन्जुसी गर्नु त, अझै खुलेर बजाउनु, नस्किन बजाउनु। Thank you. म 5-7 मिनट लिउँला। श्रीकृष्णका बारेमा जति नै महिमा गरे पनि कम हुन्छ र हाम्रो मञ्चासीन सम्पूर्ण हाम्रा अभिभावकहरू सेवा केन्द्रका हरेक गतिविधिसँग जानकार हुनुहुन्छ, त्यसैले धेरै भनिरहन पनि म आवश्यक ठान्दिनँ। तर पक्का पक्की कुरा के हो भने आजको दिन स्नेह, श्रद्धा, भावना, हर्ष, उल्लासको पर्व हो। के कसो हेर्नुहोस् त, मलाई एकातिर मतिर भएर हेर्नुहोस् त। आजको पर्व भनेको स्नेहको, श्रद्धाको, प्रेमको, सद्भावको, उत्साहको पर्व हो। लाखौँको सङ्ख्यामा आज मानिसहरू श्रीकृष्णको नाममा रातको 12 बजेसम्म के गर्नुहुनेछ? बोल्नुहोस् न, बोल्नुहोस्, के गर्नुहुनेछ? जागरण बस्नुहुनेछ, सँगसँगै उपवास पनि बस्नुहुनेछ। उल्लासको पर्व हो। उहाँका बारेमा आज संसारभरि मान्छेहरू चिन्तन गरिरहेका छन्, वर्णन गरिरहेका छन्, भजन गरिरहेका छन्, लेनदेन गरिरहेका छन्, व्रत गरिरहेका हुन्छन्। तपाईँ हामी पनि यहाँ उत्सव मनाइरहेका छौँ। के कसो? पक्का हो? अलि टाउको हल्लाउँदै गर्नुहोस् है। अब म श्रेय साहब, तपाईँ एकदमै ब्रह्माकुमारीसँग जानकार हुनुहुँदो रहेछ। कस्तो अचम्म लाग्छ कहिलेकाहीँ सुत्न सुत्न लागेको बेलामा याद आउँछ, एउटा व्यक्ति प्रकाश सर, एउटा व्यक्ति जन्मनु पूर्व नै, जन्मनु पूर्व नै यस्तो किसिमको माहौल बनाएर जन्मिन खोज्दै हुनुहुन्छ, जो हिज हाइनेस पनि सँगसँगै हिज होलिनेस पनि। के भने आयो होला यो? धर्मसत्ता पनि राजसत्ता पनि, हर हाइनेस पनि, ए सरी, हिज हाइनेस पनि his holiness पनि। धर्म स्थापना गर्नका लागि पनि श्रीकृष्णको जन्म भएको देखाउँछ। धर्म मात्रै स्थापना भएन, धर्म स्थापना भएपछि सँगसँगै जवाब दिनुहोस् त, राज्य सञ्चालन पनि उहाँलाई गर्न पाउने एउटा अधिकार। डबल क्राउन भएको त संसारमा कोही पनि मान्छे छैन। कतिपय कुराहरू कन्ट्राडिक्ट छन्, कतिपय कुराहरू सिम्बोलिक छन्। भक्तिमा बुझाउनलाई अलि रङरस भरिदिएर मान्छेले बडो रोचक बनाइदिएको छ। तर ब्रह्मकुमारीको यही एउटा विशेषताले म आज यहाँ छु। शास्त्रका सबै श्लोक त हामी कण्ठ गर्न सक्दैनौँ, सकेनौँ, तर शास्त्रको कुरालाई सार रूपमा बुझेर, सिम्बोलिक फर्ममा बुझेर हामीले जीवनलाई यही ठाउँ ठिक हो भन्ने लागेर पूर्णतया समर्पित भएर लागिरहेका छौँ। एउटा मानिस जसले जन्मदै उज्यालो त्यो पछाडि देखाउँछ नि प्रकाश, श्रीकृष्णको शिरको पछाडि, त्यसलाई होलिनेस क्राउन भन्छ। सुन्नुहोस् है, काम लाग्छ तपाईँहरूलाई पनि। त्यसलाई भन्छ होलिनेस क्राउन। अनि अर्को हुन्छ हिरा र जडितले भरिएको ताज लगाउँछ, त्यसलाई के भन्छ होला भन्नुहोस् त? रत्न जडित ताज। त्यस्तो कोही होला? तपाईँ हाम्रो पछाडि त त्यो उज्यालो खोज्दा पनि पाइँदैन, लाइट लगाउनु पर्छ कि कसो? जन्मदै त्यो छम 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 प्रकाश सँगसँगै हिँड्न पनि पाओस्, अनि शरीर छपक्कै हिरा र मोतीको शिरपेच लगाउन पनि पाओस्। चराको प्वाख लगाएको शिरपेच लगाउँदा त कत्रो गर्व छ भने पवित्रताको प्रतीक हिरा र मोतीको जडित रत्नले सजिएको त्यो क्राउन लगाउँदा क्या मजा आउँछ होला। र त्यस्तो के कर्म गर्नुभयो होला जसलाई डबल क्राउनबाट शोभायमान बनाइएको छ, जसको शरीर कञ्चन काया, श्रीकृष्णको शरीर कञ्चन काया। शम्भु भाइजी किन कञ्चन काया भने होला भन्नुहोस् त? यत्रो लामो समय ब्रह्मकुमारीको सङ्गतमा हुनुहुन्छ तपाईँ त। ब्रह्मकुमारीको मकवानपुरको यो परिवार शुभारम्भकालदेखि, संस्थापनकालदेखि हो। एकचोटि उठिदिनुहोस् शम्भु भाइजी। शम्भु भाइजीको परिवार ब्रह्मकुमारीको इतिहासमा संस्थापक हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु। आमा पनि कतै आउनुभयो होला, कता हुनुहुन्छ आमा? आमा उठ्नुहोस् त। आमा, यो परिवारलाई ब्रह्मकुमारीले कहिल्यै पनि बिर्सने छैन। धेरै धेरै धन्यवाद। बस्नुहोस् आमा, बस्नुहोस्। किन कञ्चन काया भन्छ हेर्नुहोस् त। अरू सबैको जन्म आमा र बुवाको क्रसबाट, पञ्च प्रकृतिबाट जन्मिएको शरीर हुन्छ, तर श्रीकृष्णको जन्म मेल र फिमेलको कम्बिनेसनबाट जन्मेको होइन, सङ्कल्पबाट जन्मेको, योग बलबाट जन्मेको। त्यसैको सम्झनामा आज पनि प्रकाश सर श्रीकृष्णको शिरपेचमाथि के को प्वाख देखाउँछ भन्नुहोस् त? मयुरको। थाहा त रहेछ नि फेरि, किन मयुरको प्वाख देखा होला?
मयुरको आज पनि बच्चा जन्माउन पर्यो भने मयुरले त्यो मेल र फिमेलको क्रसबाट जन्मिँदैन। उनीहरूको जन्मको सुरुवात कस्तो हुन्छ हेर्नुहोस् है। मेल र फिमेल मयुर खुब नाच्छ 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 नाच्छ, अनि मेलले आफ्नो त्यो हार्मोन्सलाई, त्यो इमोसनल हार्मोन्सलाई थेग्न सक्दैन, अनि भाले मयुरको आँखाबाट खुसीको आँसु झर्छ। खुसीको आँसु झरेको आँसुलाई भुइँमा झर्न दिँदैन, पोथीले टप्प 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 टिपेर खान्छ। त्यसपछि उसको अन्डा बन्छ, त्यो अन्डा कोरलेर निस्केको बच्चा हुन्छ। यति पवित्रताले जन्मेको भएकै कारणले श्रीकृष्णको शिरपातमाथि अरू महँगो चराको प्वाख राख्न पनि मिल्थ्यो होला, तर मयुरको प्वाख राख्नुको अर्थ हो पवित्रताको प्रतीक। के को प्रतीक रे? जवाब दिनुहोस् त। पवित्रताको प्रतीक। त्यसैले हामीले पनि सानोमा किताब पढ्दा पढेर टुङ्ग्यापछि टुङ्गिने ठाउँमा शास्त्रमा टक्क मयुरको प्वाख राख्थ्यौ नि, त्यो पवित्रताको सम्बोल हो। एउटै व्यक्ति, हामीले त अहिले के देख्छौँ भने खुबै धेरै टाइटल दियो भने 16,108 श्री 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 गुरु भन्छौँ, तर श्रीकृष्णको अगाडि श्रीकृष्णको नाम लिनभन्दा अगाडि के के भन्छ भन्नुहोस् त आमाहरू? 16 कला सम्पूर्ण भन्नुहोस्, 16 कला सम्पूर्ण सर्वगुण भन्नुहोस्, भन्नुहोस्, सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम अहिंसा परमो धर्म अनि बल्ल श्रीकृष्ण। यत्रो लामो टाइटल तपाईँ हामीलाई कसैले श्री भन्ने मक्ख हुन्छौँ। हेर्नुहोस् त, 5 हात लामो टाइटल पछिको नाम उच्चारण गर्नुको पछाडि क्या गजबको कर्म गर्नुभयो होला, कहिलेकाहीँ कल्पना गर्नुहोस् न। त्यस्तो सन्तान तपाईँको गर्भमा आउन पाएको भए तपाईँको जीवन कति धन्य हुन्थ्यो होला। त्यस्तो के तपस्या गर्नुभयो जसलाई यत्रो ठुलो सम्मान संसारभरि दिइरहन्छ। अब अचम्मको कुरा त के छ भने श्रीकृष्णको जन्म हुने बेलामा कहाँ देखाउँछ भन्नुहोस् त? श्रीकृष्णको जन्म कहाँ देखाउँछ? जेलमा। अनि तपाईँ हाम्रो जन्म त हस्पिटलमा, कमसेकम हेटौँडा हस्पिटलमा होला भयो, अबका सन्तानको पनि त्यही होस् बरु। तर श्रीकृष्ण जस्तो मान्छेको जन्म भीमफेदी कारागारमा होइन, त्योभन्दा पनि डरलाग्दो कारागारमा। अनि जन्मिसकेपछि त्यो कहाँ त अहिले रवि सर अगाडि सरलाई जिल्ला समन्वय समितिको सभापतिज्यू रघुनाथ फुलाल हामी बिचमा हुनुहुन्छ, एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। It's okay sir. अब एकचोटि मलाई हेर्नुहोस् है, जेलबाट जन्मिसकेपछि उहाँलाई कहाँ तैरिएको देखाउँछ भन्नुहोस् त? पानीमा, तलाउमा, सागरमा। सागरमा पनि के माथि? अनि त्यो डुङ्गा त कहिले कहिले डुब्नु बेर लाउँदैन, पातमाथि श्रीकृष्ण यतिकै अडिएर बसिरहन मिल्छ होला? त्यही नगर्नु नि फेरि गएर नारायणी खोलामा गएर। हरेक कुराको सिम्बोलिक फर्ममा छ। त्यो जेलमा देखाउनुको अर्थ के हो भने अहिलेसम्म तपाईँ हामी पनि जेलभित्र छौँ। के को जेलभित्र होला भन्नुहोस् त? काम भन्नुहोस्, काम, क्रोध, लोभ, मोह, अहङ्कार, रिस, द्वेष, यी सबै विकारको कुण्ठाभित्र बसेको, यो भित्र रहेको बेलामा जन्मेको हुनाले चित्रकारले के देखाउन पर्ला भन्नुहोस् त? जेलभित्र जन्मेको देखाउँछ। अनि सर त्यो सागरमाथि पातमाथि चढेको देखाउँछ। यसको मतलब के हो भने एउटा राष्ट्रपति हेटौँडामा आउने हो भन्ने थाहा भयो भने त रातारात बाटोघाटो सबै सफा गर्छ, गर्छ गर्दैन भन्नुहोस् त? यस्तो देवाधिदेव श्रीकृष्णजी जस्तोको जन्म यो धरतीमा यस्तो फोहोर संसारमा हुनेवाला बोल्नुहोस् न, बोल्नुहोस्, छैन। पुरै जलामय हुनेछ संसार। एकचोटि विनाश त म भन्दिनँ, तर परिवर्तन हुनेछ। पञ्च प्रकृतिले आफ्नो रूप फेर्नेछन्, सट्ट संसारमा सफाइ हुनेछ। त्यस्तो महाविनाशको बेलामा पनि श्रीकृष्ण सुरक्षित पिपलको पातमाथि तैरिएर बडो रोमान्स तरिकाले बसिराखेको कुरालाई चित्रकारहरूले बडो रोमान्टिक तरिकाले पिपलको पातमाथि तैरिएको देखाइदिएको छ। शास्त्र झुटो छैन, त्यसलाई कसरी इन्टरप्रिटेसन गर्छौँ भन्ने कुरामा भर पर्छ। हामी शास्त्रको विरोधी होइनौँ। शास्त्रमा सबभन्दा बढी कसैले मान्छे दुनियाँमा कुनै धार्मिक संस्थाले भने म भगवान्लाई साक्षी राखेर भन्छु, त्यो ब्रह्मकुमारीले मान्छ। जान्नु ठुलो कुरो होइन, कण्ठ गर्नु ठुलो कुरो होइन। ए भाइ, शास्त्रलाई पढ्नुभन्दा त जीवनलाई नै शास्त्र बनाइदेऊ न, नरहे बाँच्न बजे बाँच्नु। कति कण्ठ गर्ने, कतिवटा शास्त्र कण्ठ गर्ने। त्यसैले कारागारमा जन्म भएको अर्थ हो समस्यै समस्याभित्र जन्म भएर पनि सागरमाथि बडो तैरेर बसेको जुन देखाइएको छ प्रतीक, यो बडो सुन्दर प्रतीक छ। श्रीकृष्णको जन्म हुनुभन्दा अगाडि उहाँको आमालाई श्रीनारायणको साक्षात्कार हुन्छ अनि उहाँलाई थाहा भयो कि यो धरतीमा अब श्रीनारायणको जन्म हुँदैछ। बालापनमा श्रीकृष्ण, अलिक वैवाहिक अवस्था भएपछि श्रीनारायण, अनि श्रीनारायण र श्रीलक्ष्मीलाई एउटै शब्दमा भन्दा श्री विष्णु। क्या मिठो तरिका। तपाईँ कुन रूपमा याद गर्न चाहनुहुन्छ? बालापनमा याद गर्न चाहनुहुन्छ, ऊ श्रीकृष्णजी आउनुहुन्छ, त्यो रूपमा याद गर्नुहोस्। वैवाहिक पछिको अवस्था याद गर्न चाहनुहुन्छ, हुर्केको कृष्णलाई याद गर्नुहोस्। अनि राज्य सम्हाल्नका लागि जब दाम्पत्य जीवन सुरु हुन्छ अनि त्यसलाई एउटै शब्दमा विष्णु भन्छ। यति सजिलो क्या। त्यसैले टोकरीमा राखेर उनको पिताले समुद्र तारेको देखाउँछ। संसारमा सफाइ हुनेवाला छ, संसार अब एकचोटि महापरिवर्तन हुनेवाला छ। र टोकरीमा श्रीकृष्णलाई राखेर पार गराउँदै गर्दा केले के को छत्र छाया देखाउँछ त्यहाँ? शेषनाग। शेषनाग। यो विषयमा शिरो साहब कुनै बेलामा बोल्नु होला, म घन्टौँ श्रीकृष्णका विषयमा सिम्बोलिक फर्मका बारेमा तपाईँलाई बुझाउनेछु। श्री यो नागको छत्र छाया देखाएको के हो भने पञ्च विकारबाट विभूषित हाम्रो शरीरलाई यदि सद्गुणमा कन्भर्ट गरिदिने हो भने प्रकृति नै तपाईँलाई छत्र छाया भएर आइपुग्छ। काम वासनालाई तपाईँले तपस्यामा बदलिदिनुहोस्, लोभलाई दयामा बदलिदिनुहोस्, रिसलाई सहिष्णुतामा बदलिदिनुहोस्। अब हेर्नुहोस्, त्यो नाग नै तपाईँको छत्र छाया भएर आउँछ। प्रकृतिले नै तपाईँलाई साथ दिन्छ। हाम्रै विकार दिव्य गुणमा कन्भर्ट भएपछि, त्यही कमजोरी शक्तिको रूपमा कन्भर्ट भइसकेपछि त्यसैले हामीलाई छत्र छायाको रूप दिन्छ। यी सबै कुराहरू यहाँहरूको बिचमा राख्दै श्रीकृष्ण जन्म भइसकेपछि श्रीकृष्ण जन्मनुभन्दा पहिला के तपस्या गर्नुभएको थियो होला, त्यस्तो के गर्नुभएको थियो होला, को थियो होला? अब तपाईँलाई म एउटा गाँठे कुरा गरौँ। त्योभन्दा अगाडि परमात्माले सिकाएको पाठलाई जीवनमा अपनाएर दिव्य गुणलाई स्वीकार गरेर योग साधनाबाट आफूलाई सिन्चित गरेर, अङ्ग्रेजीमा भन्छ भ्यालुज इम्बाइब गरेर उहाँको जीवनलाई सम्पूर्ण रूपमा परिवर्तन जसले गर्यो, त्योभन्दा अगाडि त कोही हुनुपर्छ नि, के कसो भन्नुहोस् त। श्रीकृष्णभन्दा अगाडि जुन तपाईँहरूले यहाँ देख्नुहुन्छ ब्रह्माकुमारीमा ठुलो एउटा वृद्ध मानिसको फोटो, अब यो कुरा अलिकति पचाउन मेहनत त पर्ला। श्रीकृष्णको जन्मभन्दा अगाडिको स्वरूप आज जुन ब्रह्माकुमारीको संस्थापकको जुन फोटो देखाइन्छ, श्रीकृष्णको आत्मा श्री ब्रह्मा भएर यतिखेर जुन भूमिका निर्वाह गर्नुभयो, साधना गर्नुभयो, 60 वर्षको उमेरमा आफूलाई उहाँले यो अग्निमा तपाइदिनु भयो। परमात्माद्वारा शिवपिता परमात्माद्वारा दिएको ज्ञानलाई, ज्ञानामृतलाई जीवनमा अपनाएर धारण गरेर स्वरूप बन्नुभयो। त्यही आत्माको संस्कारले भोलि उहाँ श्रीकृष्णको रूपमा जन्म लिनुहुन्छ। हामीले त्यसैको फोटो राखेका होइन, कुनै संस्थापकलाई प्रचार गर्न राखेका होइन। कृष्ण र ब्रह्माको बिचमा रिलेसन छ। त्यसैले शिवजीलाई त्रिमूर्ति शिव भन्छ नि। त्रिमूर्ति शिव भनेको के होला भन्नुहोस् त? ब्रह्मा भन्नुहोस्, ब्रह्मा विष्णु शङ्कर, या ब्रह्मा शङ्कर विष्णु जे भन्नु, उहाँहरूको बिचमा रिलेसन छ। ओके हो, त्यही श्रीनारायण भोलि गएर श्री कृष्णको रूपमा आउनुभन्दा अगाडि श्री ब्रह्माको रूपमा जसले स्थापना गर्छ, त्यही आत्मा भोलि गएर कृष्णको रूपमा जन्मिएको हुनाले देखाउँछ नि, ब्रह्माको नाभिबाट को जन्मेको देखाउँछ? विष्णु। अब कसैको नाभिबाट कोही मान्छे जन्मिन्छ? अनि जन्माउने पनि फेरि बहिनी मान्छे भए पनि होला भन्नु, भाइ मान्छे, त्यो पनि नाभिबाट, अनि त्यो पनि कमलको फुलमाथि। हे भगवान्, कहाँ पुर्याइदियो कुरालाई। यसको मतलब के हो भने inter relation between Brahma and Vishnu. मैले भने नि विष्णु भनेको कृष्णको अन्तिम फर्मलाई विष्णु भनिन्छ। ब्रह्मा र कृष्णको बिचको रिलेसनलाई त्यहाँ देखाउन खोजिएको छ। त्यसैले आउनुहोस्, हामीले यो विषय जति नै व्याख्या गरे पनि कम हुन्छ। आज चारैतिर व्रत बसिरहेका छौँ, नखाएर व्रत बसेर केही हुँदैन। व्यर्थ विचारहरू, कमजोर विचारहरू, वासनामय विचारहरूबाट मुक्त हुन सकौँ। श्रीकृष्णलाई मान्दैछौँ भने श्रीकृष्णले जस्तै अपनाएको जीवन हाम्रो जीवनमा पनि लागू गर्न सकौँ। यस्तो सतो प्रधान आत्मा जसलाई श्रीकृष्णलाई योगीराज पनि भन्छौँ। योगीराज भनेको जसले योग साधनाबाट आफ्नो जीवनलाई सफल गर्नुभयो। यो महाविनाशको अहिले अन्तिम समय चलिरहेको छ। यस्तो बेलामा हामी सबैले योग तपस्याबाट, साधनाबाट हामी कुनै संस्थाको सदस्य बनौँ नबनौँ, तर हाम्रो संस्कारलाई परिवर्तन गरेर दिव्य मानव बनौँ भन्न पाउने कि नपाउने? ब्रह्माकुमारीले कुनै धर्म प्रचार गरे होइन भाइ, जहाँ छौ हाम्रो नबन आपत्ति छैन, तर तिम्रो मान्छेको चोला पाएपछि राम्रो बन भन्न पाउने कि नपाउने? त्यही राम्रो बन्ने अभियान हो।
आज हेर्नुहोस् त, हाम्रा बालबच्चाहरू न सुत्ने ठेकान छ, न उठ्ने ठेकान छ, न बोल्ने ठेकान छ, सबै लथालिङ्ग भयो। किन लथालिङ्ग भयो भने हामीले हाम्रो संस्कारलाई धर्म सम्झ्यौँ अनि धर्म मान्न हुँदैन भन्ने कुरा बच्चा बच्चीलाई तपाईँ हामीले नै सिकाइदियौँ, धर्मले पार लाग्दैन भन्ने सिकाइदियौँ, जसले गर्दा आजको बालबच्चाहरू जुन छाडा प्रवृत्ति देखिएको छ त्यो बिग्रेको संस्कारलाई रूपान्तरण गर्नका लागि पनि कहीँबाट जिम्मेवारी लिन पर्छ। राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र र धार्मिक क्षेत्र संयुक्त रूपमा मिलेर यो संसारलाई स्वर्गमय बनाउन सकौँ, श्रीकृष्णमय बनाउन सकौँ भन्ने लागेर राजनीति तर्फबाट हाम्रो प्रतिनिधिमूलक रूपमा हाम्रो आदरणीय मुनु दिदी हुनुहुन्छ, रघुनाथ फुलालजी हुनुहुन्छ र प्रशासनिक क्षेत्रबाट हाम्रो मदन भुजेलजी सचिव हुनुहुन्छ, हाम्रो सिडिओ साहब जो जिल्लाको अभिभावक हुनुहुन्छ, उहाँहरू सबैलाई बोलाएर एउटै अभियान थालेका छौँ। अब देश, अब बाटाघाटाहरू बन्लान्, बन्दै गर्लान्, बन्दै गरोस्, तर त्यो बाटोघाटोमा हिँड्ने मान्छेको स्वभाव नबदलेसम्म बाटो पनि धेरै लामो समय पिच हुनेवाला, रहिरहनेवाला छैन। संस्कार परिवर्तनका लागि तपाईँ हामी नै जिम्मेवार छौँ। अरू बनोस् नबनोस्, सबैले हात उठाएर भन्नुहोस्, म बनेरै छाड्छु। भन्नु सबैले, म बनेरै छाड्छु। संसारमा नेतृत्व गर्ने मान्छेहरू धेरै हुँदैन, एउटा दुईटा मान्छेले स्पष्ट क्लियर भिजन देख्छ, उसको भिजनको वरिपरि होलसेलका मान्छे नाचिरहेका हुन्छन्। त्यसैले यो संसारको महाविनाशपछि फेरि नयाँ सृष्टिको शुभारम्भ हुनेछ। सत्यबाट त्रेता आउन हुने, त्रेताबाट द्वापर आउन हुने, द्वापरबाट कली आउन हुने, अनि कलीबाट सत्य आउन नहुने कहीँ लेखा छ? त्यसैले बिहान भयो, दिउँसो भयो, बेलुका भयो, रात भयो, रात भएपछि के आउने होला छ भन्नुहोस् त? बिहान आउने होला छ कि कसो छेडी साहब? त्यो बिहानीको लागि तयारी गर्न पऱ्यो कि परेन? बिहान उठेर दाँत माझ्न हुने, नुहाउन हुने, कपाल कोर्न हुने, कपडा फेर्न हुने, अनि युग नै परिवर्तन हुँदै गर्दा संस्कार फेर्न हुने कि नहुने? अनि सुरुवात कहिले गर्ने? को को गर्न तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। त्यसो भए उठाएको हातमा जोरदार ताली बजाउनुहोस्। यिनै भावनाका साथ निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने हाम्रा अभिभावकजीहरू, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, आरोग्यता, उन्नति, प्रगति र हाम्रो देशमा अहिले यतिखेर सांस्कृतिक, धार्मिक, आध्यात्मिक संस्कारको खाँचो परिरहेको छ। आज हामी ठाउँमा पुग्यौँ, पदमा पुग्यौँ, प्रतिष्ठामा पुग्यौँ, तर संयमतालाई अपनाउन नसक्दा कहिलेकाहीँ संयमता छताछुल्ल भएको देख्दै गर्दा हामी जस्ता युवाहरूलाई अलिकति कहिलेकाहीँ पीडा हुन्छ। हाम्रा अभिभावकहरूमा पनि त्यो दिव्य संस्कार भरिन सकोस्, त्यो सुभावना आओस्, त्यो प्रेरणा मिलोस् र हाम्रा अनुजहरूलाई पनि हामीले बाटो देखाउन सकौँ। यतिखेरको हाम्रो युवा पिँढी भनेको ट्रान्जिट पिरियडमा छ। गएकाहरूको पनि अलिकति अवस्था लथालिङ्गै देखियो, आउने युवाहरूको पनि सुन्द मुसुन्द रूपमा देखिँदैछ। यतिखेर हामी संयम भएर अगाडिकोलाई पनि थमथाउनुपर्छ, पछाडिकोलाई पनि तान्नु परिराखेको छ। त्यसलाई तान्न बल चाहिँदो रहेछ। बल शारीरिक रूपमा भए त जिममा गएर जति पनि बलियो बनाउन मिल्थ्यो। जिममा बनेको शारीरिक बलले होइन, मानसिक बल चाहिएको छ। मानसिक बलका लागि आध्यात्मिक यात्रा बिना सम्भव छैन, यो कुरामा कुनै दुविधा छैन। धार्मिक बन्नुहोस् नबन्नुहोस्, तर मानसिक रूपमा स्वस्थ बन्नका लागि 10 मिनट भए पनि सिडिओ साहब हामीले एउटा एक्सटर्नल युनिभर्ससँग इन्टरनल युनिभर्सको रिलेसनसिप बढाउन सकौँ। जति हाम्रो डिसिप्लिनको ग्राभिटी बढ्दै जान्छ त्यति हामी एउटा सही ट्र्याकमा जाँदो रहेछौँ। त्यसैले म नम्र निवेदन गर्न चाहन्छु, स्वर्ग आउला आओस्, स्वागत छ, तर स्वर्गमा जानका लागि संस्कार पनि चाहिँदो रहेछ। संस्कार बनाउनका लागि सुरुवात आजैबाट गर्नुपर्दो रहेछ, अहिलेबाट गर्नुपर्दो रहेछ र मैले नै गर्नुपर्दो रहेछ भन्ने भावका साथ हामी सबैको जय होस्। जानुभन्दा अगाडि फेरि पनि भन्नुहोस्, श्री कृष्णको जय होस्, हामी सबैको जय होस्, मञ्चासीन हाम्रो अभिभावकको महाजय होस्। धन्यवाद। ओम शान्ति।